सक्छ। स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष सम्वाद कार्यक्रम समय सन्दर्भ।
रेडियो राजधानी 100.6 मेगाहर्जको दैनिक संवादको कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। कार्यक्रममा आज उपस्थित छु म प्रताप शर्मा र तपाईसँग संवादका लागि नेपाली कांग्रेस बीपी का माहामन्त्री पुष्प पराजुली हुनुहुन्छ। पुष्प सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
नेपाली कांग्रेस बीपी नेपाली कांग्रेसबाट फुटेर बनेको एउटा समूह हो भनेर बुझ्दा सही हुन्छ या यो पृथक हो?
नेपाली कांग्रेसबाट फुटेर भन्दा पनि नेपाली कांग्रेसले अहिले अवलम्बन गरेका नीति, दृष्टिकोण र कार्यक्रमसँग असहमत राखेर हिजो नेपाली कांग्रेससँगै सम्बद्ध भएका नेता कार्यकर्ताहरू मिलेर बनेको सङ्गठन हो।
जस्तो नेपाली कांग्रेस भित्र पनि धेरै सशक्त नेताहरू हुनुहुन्थ्यो, जस्तो तपाईँको गइसके गणेशमान सिंह हुनुभयो होइन, तपाईँको सुवर्ण शमशेर राणा हुनुभयो होइन, तपाईँहरूले नेपाली कांग्रेस बीपी नै राख्नुपर्ने होइन, कारण के होला?
हजुर, अब यसमा त हामीले गणेशमानजी, सुवर्ण शमशेर, किसुनजी, गिरिजाबाबुलाई अपमान गर्न खोजेको होइन।
हजुर
नेपाली कांग्रेसको विचारको मूल स्रोत बीपी कोइराला नै हो।
हजुर
त्यसकारणले पनि हामीले बीपी कोइरालाको नाम राख्दै गर्दाखेरिमा त्यो भित्र गणेशमानजी, सुवर्ण शमशेर लगायत सम्पूर्ण नेताहरू त्यही भित्र अट्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। त्यसकारण उहाँहरू बाहिर रहेर बीपी मात्रै हाम्रो नेता भन्न खोजेको होइन। र कम्तीमा पनि नेपाली कांग्रेसलाई अथवा जो नेपालको प्रजातान्त्रिक आन्दोलनको प्रजातान्त्रिक समाजवादको विचारको स्रोत भनेको बीपी कोइराला नै हो।
हजुर
उहाँकै विचारको आधारमा उहाँहरू चाहिँ साथ दिनुभएको पनि हो। त्यो कारणले बीपी कोइरालाको विचारलाई प्रधानता दिनका लागि पनि हामीले बीपी कोइरालालाई उहाँ गणेशमानजी या सुवर्ण शमशेर लगायतले उहाँकै विचारलाई दिनुभएको हो।
हजुर।
त्यस कारणले हामीले विचारको स्रोतलाई मध्यनजर राखेर हामीले बीपी, नेपाली कांग्रेस बीपी भनेर राखेका हौँ। अरू नेताप्रति अपमान गर्ने, उहाँलाई मिनिमाइज गर्ने मनसायमा होइन।
जस्तो हजुरहरूको पार्टी नेपाली कांग्रेस बीपीको चाहिँ प्रभाव कस्तो छ अहिले देशभरि?
नेपाली कांग्रेस बीपीको प्रभाव अहिले तपाईँले सुन्नुभयो होला।
हजुर
हामीले चुनावभन्दा पहिला त हामीले शेरबहादुर देउवा, रामचन्द्र पौडेलहरूको कार्यशैलीको बारेमा हामीले मात्रै आलोचना गरेका थियौँ।
हजुर
अहिले तपाईँले सुन्नुभयो भने नेपाली कांग्रेसभित्र रहेका अधिकांश केन्द्रीय तहदेखि लिएर स्थानीय तहसम्मका नेताले हामीले जे मुद्दा उठान गरेका छौँ त्यो मुद्दा त निर्वाचनको परिणाम पछाडि सबैले सशक्त ढङ्गले उठाए।
हजुर
केन्द्रीय तहमा आफूलाई प्रभावशाली ठाने नेतादेखि लिएर सम्पूर्ण तल्लो तहसम्मका कार्यकर्ताले नेपाली कांग्रेसको नेतृत्वको कारणले अहिलेको पराजय भयो, नेपाली कांग्रेसले बीपीको विचारलाई बोकेर हिँड्न सकेन, जसको कारणले आज संसारबाट पराजित विचार बोकेको कम्युनिस्ट पार्टीले आज मुलुकमा टुथर्डको हावा दिएर शासन गरिरहेको छ। यसको सम्पूर्ण कारक भनेको मौजुदा नेपाली कांग्रेसको नेतृत्व हो।
हजुर
त्यसकारणले अहिले आम नेपाली जनतामा के भएको छ भने नेपाली कांग्रेस बीपीले पार्टी निर्माण गर्ने काम ढिलो गर्यो, 6 महिना मात्रै पहिला गरेको भएदेखि हामीले नेपाली कांग्रेस बीपीलाई धेरै सशक्त बनाउन सक्थ्यौँ भन्ने अनुभूति अहिले आम नेपाली कांग्रेसका कार्यकर्ता र नेतामा चाहिँ यो अनुभूति भएको छ।
हजुर।
र त्यसैले अहिले नेपाली कांग्रेस बीपीको प्रभाव राष्ट्रव्यापी रूपमा सकारात्मक ढङ्गले र प्रभावकारी रूपमा अगाडि बढेको छ।
जस्तो कांग्रेसका कार्यकर्ताहरू र आम जनताहरूको बुझाइ कस्तो छ भने पोखरी सफा गर्नको निम्ति पोखरीमै बस्नुपर्छ, पोखरीबाट भागेर बाहिर गएर चाहिँ पोखरी सफा गर्न सकिँदैन भन्ने खालको छ कि खास के हो यो?
अब यसो छ प्रतापजी, सबैभन्दा एउटा त नेपाली यो पोखरीभित्र बसेर सफा गर्न धेरै प्रयत्न नभएका होइन, धेरै प्रयत्न भयो।
हजुर हजुर
नेपाली कांग्रेसलाई मैले यहाँलाई एउटा पछिल्लो उदाहरणमा दिन चाहन्छु। नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी हुँदै गर्दा प्रजातान्त्रिक पार्टीले न्यूनतम मूल्य मान्यतालाई अवलम्बन गर्नुपर्छ।
हजुर
म सबैभन्दा पछिल्लोमा धेरै उदाहरणमा दिन चाहन्न यहाँलाई, नेपाली कांग्रेस प्रजातन्त्रवादी पनि भएन।
हजुर
म तपाईँलाई अन्तिम निष्कर्ष भन्छु, जो नेपाल तरुण दल नेपाली कांग्रेसको सबैभन्दा बोन अर्गनाइजेसनको चाहिँ ब्याकबोनको रूपमा रहेको सङ्गठन, जसको महाधिवेशन सकिएको 2 वर्ष भयो, तपाईँले आज पनि सोध्नु होला त्यसको केन्द्रीय समितिमा कति सदस्य छन् भनेर सोध्नुभयो भने 4 जना पदाधिकारी, 2 वर्षसम्म 4 जना पदाधिकारी, र जसमध्ये 50% तरुण दलको सदस्य चाहिँ नभएको अध्यक्ष र महासचिव।
हजुर हजुर
अनि यस्तो पार्टी पनि प्रजातान्त्रिक भनेर त्यहाँभित्र पनि सफा गर्न सकिन्छ भनेर बस्ने कि नबस्ने? म तपाईँलाई अन्तिम उदाहरण भने, बुझ्नु भएन?
हजुर हजुर
जबकि केन्द्रीय तरुण दल यत्रो स्थानीय तहदेखि प्रदेश केन्द्रसम्मको निर्वाचन गर्ने बेलामा नेपाल तरुण दलको महाधिवेशनबाट तरुण दलको सदस्य नभएका मान्छेलाई अध्यक्ष र महासचिव बनाएका छन् र 2 वर्षसम्म तरुण दलको केन्द्रीय समिति 4 सदस्य बनाएका छन्।
हजुर
अध्यक्ष, उपाध्यक्ष, महासचिव र कोषाध्यक्ष बनाएका छन्, अरू कुनै एकजना सदस्य पनि बनाएको छैन।
हजुर।
भनेपछि यस्तो नेतृत्वबाट त्यो पोखरी सफा गरेर हुन्छ भनेर कसरी विश्वास गर्ने? त्यस कारणले अब त्यो पोखरी यति दुर्गन्धित भयो, यति धेरै जाम भइसक्यो, त्यो पानीलाई पखाला खोज्दाखेरिमा नपखालिने भयो। त्यस कारणले गर्दा अब हामीले नयाँ पोखरी निर्माण गर्न जरुरी छ भन्ने निष्कर्षका साथ यो पार्टीको निर्माण गरेका हौँ।
तपाईँलाई मैले सोध्नै पर्ने भयो, जस्तो प्रजातन्त्रवादी भन्नेहरूभित्र नै आन्तरिक लोकतन्त्रको अभ्यास हुँदैन, प्रजातन्त्रवादी हुँदैन भन्ने के एउटा जनगुनासो आउँछ कि खास के हो यो?
हजुर हजुर, एउटा त यहाँले एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ।
हजुर
हाम्रो पनि निष्कर्ष के हो भन्दाखेरिमा यो हुनुभित्रको प्रमुख कारण नेपालमा प्रजातन्त्रवादी शक्ति भनेको नेपाली कांग्रेस मात्रै हो भन्ने अनुभूति, अहंकार नेपाली कंग्रेसको नेतृत्वमा रह्यो। आफूले त्यो ब्रान्डको मात्रै आधारमा राजनीति गर्न खोजियो, तर संस्कार त्यो बमोजिम गर्नुपर्छ भन्ने मत र दृष्टिकोण र कार्यक्रम नेपाली कंग्रेससँग रहेन। त्यसैले अल्टरनेट डेमोक्रेटिक पार्टी भयो भने मात्रै नेपाली कांग्रेस बल्ल आफूभित्र पनि प्रजातान्त्रिक चरित्र संस्कार अवलम्बन गर्छ।
हजुर
अल्टरनेट डेमोक्रेटिक पार्टी नभएका कारणले गर्दाखेरिमा आज तपाईँले भने जस्तै गरेर नेपाली कांग्रेसले आफूभित्र आन्तरिक लोकतन्त्रलाई चाहिँ कहिले सब प्रवर्धन गर्ने कोसिस गरेन। आज जुन पार्टी के अरे तानाशाही भन्छौँ हामीले कम्युनिस्ट पार्टी, त्योभित्र लोकतान्त्रिक चरित्र देखिया छ। जो लोकतान्त्रिक पार्टी भनेको छ त्यो पार्टीभित्र लोकतान्त्रिक चरित्र र त्यो अभ्यास भेटिएको छैन। त्यस कारणले यसको प्रमुख कारण भनेको अल्टरनेट डेमोक्रेटिक पार्टी नभएका कारणले यो अभ्यास भएको हो। त्यसैले यो मुलुकभित्रको आवश्यकता वैकल्पिक प्रजातान्त्रिक राष्ट्रवादी शक्तिको आवश्यकता छ भन्ने निष्कर्षका साथ यसको अनिवार्य आवश्यकता हो भन्ने महसुसका साथ पनि हामीले यो पार्टीको निर्माण गरेका हौँ।
हजुर। जस्तो बाहिर जनताको लेभलमा के भन्ने सुनिन्छ भने पद प्रतिष्ठा प्राप्त नगरिसकेपछि कुण्ठाको मनस्थिति विकास भइसकेपछि नयाँ नयाँ चरणबाट सानसाना पार्टीहरू खुल्ने गर्छन् भनेर जनताले आलोचना गर्ने गर्छन् कि खास के हो यो?
अब
त्यस्तै हो त नेपाली कांग्रेस बीपी?
सुन्नुहोस् प्रतापजी, एउटा त मलाई लाग्दैन, जस्तो कि म के अरे मेरै व्यक्तिगत कुरा गर्नु तपाईँलाई भने मैले यो यही अहिले गएकै स्थानीय निकायको निर्वाचनमा मेयरको कन्टेस्टर म हुँ र थोरै मतान्तरले म पराजित भएँ हो।
हजुर हजुर हजुर
मैले नेपाली कङ्ग्रेसले मलाई अपमान गरेको छैन। म रामचन्द्र पौडेलको टिमबाट म पार्टीको केन्द्रीय सदस्यमा निर्वाचनमा म टिमकै क्यान्डिडेट हुँ।
हजुर
बाहिर रामचन्द्र पौडेलजीले नै हार्नुभयो, मैले पनि चुनाव हारेँ, त्यो एउटा पाटो हो।
हजुर
तर मैले पार्टीभित्रबाट म अपमानित भएको मैले महसुस गरेको छैन।
हजुर
त्यस्तै अहिले सुशीलमान शेरचन जो अर्को महामन्त्री हुनुहुन्छ, उहाँ पूर्व मन्त्री हो, ऊ एमपी भइसक्नु भएको मान्छे हो। झलकनाथ वाग्लेजी उपसभापति हुनुहुन्छ, उहाँ पनि पूर्व मन्त्री एमपी भइसकेका मान्छे हो।
हजुर
त्यसैले पद र प्रतिष्ठा नपाएर भएको भन्दा पनि म एउटा यहाँलाई सम्झन चाहन्छु कि झलकनाथ वाग्ले जो माननीय हुँदा पुतली सडकमा मोमो पसल राखेको यहाँलाई सम्झना होला।
हजुर
जो माननीय भएर बीपी कोइरालाले श्रम आफैले गर्नुपर्छ, सरकारले शोषण गर्नु हुँदैन भन्ने मत राख्ने झलकनाथ वाग्ले नेपाली कङ्ग्रेसभित्रको भूमिकाभित्र कमजोर बनाउन कोसिस गरियो र नेपाली कङ्ग्रेसभित्र उहाँले धेरै पटक नेपाली कङ्ग्रेसलाई कम्तीमा बीपी कोइरालाको समाजवादी दृष्टिकोण अनुसार हरेक मान्छेले करप्सन होइन, हरेक मान्छेले हरेक एमपीले नेताले चाहिँ श्रम गरेर खानुपर्छ भन्ने खालको आवाज बुलन्द गरिरहनु भयो।
हजुर
तर पार्टीभित्र काङ्ग्रेसभित्र उहाँ अपहेलित हुने, काङ्ग्रेसभित्र जसले श्रम गर्नुपर्छ भन्ने मान्छे अपमानित हुने, यो संस्कारको विरुद्धमा उभिनुपर्छ भन्ने दृष्टिकोण उहाँको। त्यस्तै के अरे सुशील मानजीलाई त पटक पटक अहिले पनि चुनाव टिकट दिन कोसिस गरेकै थिए, तर तिमीहरूका कारणले यो मुलुकको डेमोक्रेसी अगाडि बढ्न सक्दैन भन्ने खालको विश्लेषणका साथ यो पार्टीबाट बाहिर बसेर हामीले यो अभियान सुरु गरेका छौँ।
हजुर
पद नपाएर होइन। देवेन्द्र प्रकाश पौडेलजी हाम्रो प्रवक्ता नेविसंघको केन्द्रीय उपसभापति हुनुहुन्थ्यो, निवर्तमान हो उहाँ, भनेपछि उहाँ पद नपाएको कुरा होइन।
हजुर।
हामीले पदभन्दा पनि नेपाली कङ्ग्रेसले अख्तियार गरेको जो नीति, जो काङ्ग्रेसको मौलिक पहिचान समाप्त भयो। के हो न काङ्ग्रेसको पहिचान? गणतन्त्र काङ्ग्रेसको पहिचान होइन। बीपी कोइरालाले कहिले गणतन्त्रको पक्षमा आफूलाई उभ्याउनु भएको छैन। नेपालको कन्टेस्टमा जस्तो सुकै राजाले गल्ती गर्न सक्छ, तर गल्ती गर्दाखेरिमा पनि तिमीहरूले चाहिँ होस नगर्नु बीपी कोइरालाले भनेको छ।
भनेपछि तपाईँ राजावादी हो र?
होइन, राजावादी होइन, हामी राजतन्त्रको विपक्षमा हो।
हजुर
हामी संवैधानिक राज संस्थाको मात्रै पक्षमा हो। संवैधानिक राज संस्थालाई चाहिँ फालिहाल्नुपर्छ भने बीपी कोइरालाको विचार थिएन।
हजुर
तर नेपाली कङ्ग्रेसले त्यसका बारेमा जुन खालको निर्णय लियो, पार्टीभित्र पर्याप्त छलफल होमवर्क नगरिकन, शीर्ष नेता किशोरजीले त्यसभित्र बहिष्कार गरिदिएको अवस्थामा नेपाली कांग्रेसले त्यो निर्णय लिएको छ।
हजुर
अर्को धर्मनिरपेक्षताको क्रममा नेपाली कांग्रेस गएको छ। बीपी कोइराला पार्टीको स्थापना कालमा धार्मिक स्वतन्त्रताको पक्षमा हो नेपाली कांग्रेस। पार्टीको विचार भनेको थियो धार्मिक निरपेक्षता भनेर त नेपाली कांग्रेसको कुनै के अरे म्यानिफेस्टोमा कहीँ लेखिया छैन।
हजुर
तर नेपाली कांग्रेस कहाँ गयो? धर्मनिरपेक्षताको पक्षमा उभियो।
हजुर
जबकि नेपाली आम नेपाली जनताले नेपाललाई के अरे बरु के अरे सनातन वैदिक सनातन हिन्दू राष्ट्र बनाओस् भन्ने खालको चाहिँ मत आएको थियो। तर कङ्ग्रेसको आफ्नै दृष्टिकोण धार्मिक स्वतन्त्रताको पक्षमा थियो।
हजुर
न काङ्ग्रेसले जनताको कुरा सुन्यो न आफ्नो चाहिँ इतिहासलाई सम्झ्यो। धर्मनिरपेक्षता पनि नेपाली कांग्रेसको आफ्नो मौलिक पहिचान होइन। अनि बीपी कोइरालाको समाजवादको कुरा गरौँ, नेपाली कङ्ग्रेसभित्र मैले अघि नै झलकनाथ वाग्लेजीको कुरा भने यहाँलाई, जसले श्रम गर्छ, गरिब छ, अनि जो मान्छेले श्रममा विश्वास गर्छ ती मान्छेप्रति काङ्ग्रेसका नेताको नजरै पर्न छोडिछ।
हजुर। धर्मनिरपेक्षता त राम्रो हुनुपर्ने होइन र, होइन?
धर्मनिरपेक्ष तपाईँले जहाँ के अरे 90-94% मान्छे सनातन वैदिक सनातन हिन्दू बौद्ध किराँतमा विश्वास गर्छन्, त्यो धर्ममा विश्वास गर्छन्, अनि त्यो मुलुकभित्र चाहिँ के किन जरुरी भयो धर्मनिरपेक्षता? सबै धर्मलाई स्वतन्त्रता भने भइहाल्थ्यो नि, किन धर्म राज्यले धर्म आज धर्मनिरपेक्षता भन्ने लेख्ने बेला धर्मनिरपेक्षता लेख्ने अनि राष्ट्रपतिले प्रधानमन्त्रीले टिका दसैँमा टिका लाउने अभ्यास सुरु गर्ने, के हो धर्मनिरपेक्षता भनेको? राज्यले धर्म मान्दैन भन्न खोजे नै हो नि, राज्यको अङ्गमा बसेका मान्छेले नगर्ने भने होइन हो, सबै बराबर।
सबै बराबर भन्ने खालको भयो नि।
अनि सबै बराबरको मात्रै कुरा भएन, धार्मिक स्वतन्त्रता भने भइहाल्यो, किन भन्नु पर्यो धर्मनिरपेक्षता? सबैभन्दा पहिला धार्मिक स्वतन्त्रता भनेको यहाँले भनेको सबै धर्मलाई बराबर मान्नेको कुरा हुन्थ्यो। धर्मनिरपेक्ष भने कुनै पनि धर्म नमान्ने भन्ने अर्थ हो एउटा। र अर्को किन जरुरी भयो नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र किन भन्न पर्छ जरुरी छ भने म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु।
हजुर
तपाईँले अहिले कोदारी जुन तातोपानी चाहिँ नाका आज बन्द छ कि खुला छ?
हजुर
तातोपानी नाका किन बन्द छ? के अरे 72देखि अहिलेसम्म तातोपानी नाका किन? हाम्रो प्रधानमन्त्रीजीले उहाँ के अरे पानी जहाजका कुरा गर्नुभएको छ, रेलका कुरा गर्नुभएको छ, खुलिरहेको नाका आज पनि बन्द छ, किन बन्द छ?
खुला छ।
के कारणले बन्द छ? यो मुलुकका चाहिँ शासकहरूले त्यो कुरा बुझ्नु पर्दैन, जनतालाई बुझाउनु पर्दैन? के कारणले आज चाइनाले के अरे तातोपानीको नाका बन्द गर्यो? किन आजसम्म खोलेको छैन? किन आज लिपुलेकको बारेमा चाहिँ चाइनाले नेपालको भूमि हो भनेर पटक पटक नेपालमा आउँदा भनिरहेको थियो, तर अहिले किन चाइनाले चाहिँ सिधै इन्डियासँग सम्झौता गर्यो लिपुलेक व्यापारिक केन्द्र बनाउने कुरामा? अब नेपालको सार्वभौमिकता संरक्षण गर्नमा चाइनाले जुन भूमिका निर्वाह गरेको थियो भोलिको दिनमा गर्छ कि गर्दैन अब? किनकि नेपालको भूमि चाइना विरोधी गतिविधिलाई मात्रै सेन्ट्रेड भयो,
हजुर
त्यही कारणले कोदारी के अरे तातोपानी नाका बन्द भएको छ। लिपुलेक सिधै चाइनाले जब नेपालको भन्दा भन्दा अहिले किन व्यापारिक केन्द्रको रूपमा चाहिँ किन भारतसँग सम्झौता गर्यो, व्यापारिक केन्द्र बनाउने किन सम्झौता गर्यो? आम नेपाली जनताले यो कुरा बुझेनौँ। धर्मनिरपेक्षता के प्रयोजनलाई कसका कारणले आयो नेपालमा धर्मनिरपेक्षता, त्यो कुरा बुझ्नु जरुरी छ।
हजुरले इङ्गित गर्न खोज्नुभएको विदेशी डिजाइनमा आयो भन्न खोज्नुभयो।
यो होइन, यो त स्वतः सबैले बुझेकै कुरा हो प्रतापजी। मलाई लाग्छ यो नबुझ्ने जो मान्छेले राजनीति गरेको छ, यो नेपालको धर्मनिरपेक्षता भनेको न नेपाली उपजै होइन, यो त विदेशीको मात्रै इन्ट्रेस्टमा गरेको कुरा हो, युरोपियन र अमेरिकनहरूको इन्ट्रेस्टमा।
हजुर
तपाईँलाई स्पष्ट भनिदिन्छु म, अमेरिकन र युरोपियनहरूको इन्ट्रेस्टमा नेपालमा धर्मनिरपेक्षता बनाइयो।
भनेपछि हाम्रो नेपालको मौलिकतालाई नष्ट गर्न खोजिँदैछ।
नेपालको मौलिकता समाप्त गर्नु पर्यो। नेपाल आज अमेरिकामा के अरे राष्ट्रपतिले चाहिँ के अरे शपथ खाँदाखेरिमा चाहिँ बाइबल समातेर के अरे शपथ खान त्यहाँको अमेरिकाको नागरिकले हुने।
हजुर हजुर
नेपाल कति धेरै महान छन्, आज चाहिँ के अरे गीता छोएर चाहिँ यहाँको शपथ खान हुँदैन, ईश्वरको नाम लिन हुन्न अरे हाम्रा मन्त्रीहरूले शपथ खाँदाखेरिमा। आज अमेरिकामा हुने, बेलायतको प्रधानमन्त्रीले हुने होइन, आज संसारमा सबैभन्दा एडभान्स जो छन् तिनले गर्न हुने, नेपालकाले चाहिँ नहुने।
हजुर
नेपालका कति विद्वान हुन्, कति ठुला हुन्, के गर्न सकेका छन्? जसले आफ्नो मुलुक चलाउन सकेका छैनन् यिनीहरूले ज्यादा ठुला कुरा गरेर हुन्छ? त्यसैले जसले मुलुककै पहिचान के अरे सनातन संसारमा एउटा मात्र सनातन हिन्दू राष्ट्र भयो भने संसारभरमा एउटा मात्र राष्ट्र हो नि, त्यो नेपालको पहिचान हो नि।
हजुर
नेपालमा चाहिँ भगवान गौतम बुद्ध जन्मिएछ।
हजुर
आज चाहिँ संसारमा 1.5-2 अरब चाहिँ बौद्ध मार्गीहरू छन्। नेपालमा जन्मेको एउटा सपुतले आज संसारमा 1.5 अरबभन्दा ज्यादा आफ्नो अनुयायी बनाएको छ, अनि त्यसमा हामीले गर्व नगर्ने? के अरे नेपालमै जन्मेका चाहिँ वेदव्यासले वेद लेखे, 4 वेद लेखे, 18 पुराण लेखे, महाभारत लेखे, अनि यत्रो महान विभूति नेपालमा जन्मे, अनि यसलाई सम्मान नगर्ने?
हजुर
जो नेपालमा जन्मे आज संसारमा मैले यहाँलाई भनौँ हिन्दू र बौद्ध धर्म दर्शनमा 3 अरबभन्दा संसारमा मान्छे छन्, झन्डै संसारको आधा जनसङ्ख्याको के अरे भावनाको नेतृत्वको विचार दिने खालको थलो नेपाल छ।
हजुर
अनि यो नेपाल त्यो थलोलाई सम्मान गर्ने क्या अपमान गर्ने? आज एउटा मूल प्रश्न यो। र नेपालले अरू जस्तो समृद्धिको कुरा हामी किन धेरै गर्नु पर्यो? हामीसँग सगरमाथा छँदैछ, हामी के अरे भौगोलिक हिसाबमा हामी उच्च छौँ, विचारको हिसाबमा पनि के अरे वेद जहाँ चार चारवटा ग्रन्थ के अरे चार चारवटा वेद लेखिने खालको ठाउँ, महाभारत पुराण लेख्ने खालको ठाउँ, रामायण पनि नेपालकै भूमिको जन्मेको मान्छेले लेखे, वाल्मीकि ऋषिले लेखे रामायण।
हजुर हजुर।
जहाँ हामीले सुरु सुरुमा बुझ्दा हामीलाई के लाग्थ्यो भने यो भारतमा लेखिया भने बुझ्थ्यौँ। सीता जन्मिन् यहाँ, जनक जन्मे यहाँ, अनि यत्रो महान विभूतिहरू जन्मेर यत्रो धेरै ख्याति पाएको छ। यिनीहरूको पक्षमा वर्ल्डका झन्डै आधा जनसङ्ख्या उनीहरूको विचार र दृष्टिकोणका प्रति सहमत छन्, अनि उनीहरूलाई सम्मान पनि नगर्ने, हामीले नेपालमै जन्म नेपालका विभूतिप्रति सम्मान नगर्ने, अनि कसको धर्म र विश्वासलाई यहाँ ल्याएर चाहिँ कार्यक्रमलाई यहाँ ल्याएर लागू गर्नुपर्ने?
भनेपछि हामी सङ्क्रमणमा छौँ।
हामी सङ्क्रमण होइनौँ, हाम्रो लिडरसिप आफ्नो मौलिकतालाई बचाउन सक्ने तागतमा छैन। उनीहरूको नियतै असाध्यै बढी खराब हो भन्ने भन्दा पनि उनीहरू पनि त्यही लाइनमा हो भन्दाखेरिमा उनीहरू सत्ता र सम्पत्तिका लागि आफ्नो मौलिक पहिचान समाप्त गरेर भए पनि सत्ता र सम्पत्ति खोजेका छन्। त्यसको दुष्परिणाम मुलुक चाहिँ बिस्तारै अधोगतिको दिशातर्फ उन्मुख छ।
हामी संवादमा छौँ र हाम्रो संवादमा नेपाली कांग्रेस बिपीका महामन्त्री पुष्प पराजुली हुनुहुन्छ। तर अहिले समय भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ, हामीसँगै रहनुहोला।
Radio Rajdhani, Radio Rajdhani, a complete radio station, radio station.
के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पुरा गर्नेछौँ हामी। RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ।
ठिक छ,
सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
होइन हो खड्काजी, एका बिहानै गीत गाउँदै कता? ल सुन्नुहोस् खड्काजी, यो ट्याङ्की त अत्यधिक बलियो भएकोले जस्तो सुकै असिना पानीले पनि असर गर्न नसक्ने, खिया तथा लेउ नलाग्ने, 20,000 लिटरदेखि 50 लाख लिटरसम्म तरल पदार्थ राख्न मिल्ने, नेपालको जस्तो सुकै दुर्गम क्षेत्रमा पनि एक महिनामै निर्माण गर्न सकिने, घटाउन बढाउन र स्थानान्तरण गर्न मिल्ने यो ट्याङ्की बनाइसकेपछि त आजीवनको लागि ढुक्क भइन्छ नि।
हजुर। सुन्नु न, त्यहाँ पल्टनबाट चाहिँ रोमन आउँछ नि, त्यो चिठी तयार गरेर उनलाई पठाइदिनु। म यहाँ रेडियो राजधानीमा सेभ दिने पठाइदिन्छु। 10 लाख।
हजुर, बुद्ध स्टोरेज सोल्युसन प्राली, 32 पुतली, काठमाडौँ। सम्पर्क व्यक्ति अर्जुन श्रेष्ठ, मोबाइल नम्बर 9823824157, 9823824157 र 9801102805। नटुट्ने नफुट्ने वर्षौँसम्म ढुक्क रोस्ट फ्री स्टिल स्टोरेज ट्याङ्की।
ए सुन्नुहोस् त, हामी कहाँ आगो निभाउने फायर एक्सटिङ्गुसर मेसिन पनि पाइन्छ है।
पर्ख पर्ख मायालु।
जनताको नसो, स्वास्थ्य सुरक्षा नै हाम्रो चासो। साथमा छ साथ, सुरक्षित छ म साथ।
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजातमा वार्षिक 7% ब्याज दर। नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च। लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको bank, Janata bank.
Janata bank. Nepal national hospital.
राजधानीको प्रवेशद्वार कलङ्की चोकमा अवस्थित नेपाल नेसनल हस्पिटलमा हाड जोर्नी तथा नसा रोग, स्त्री प्रसुति तथा बाल रोग, नाक कान र घाँटी।
रोग, छाती तथा मृगौला रोग लगायतका अन्य विभिन्न रोगहरूको विशेषज्ञ चिकित्सकहरूद्वारा स्वास्थ्य परामर्श सहित विशेष उपचार गरिन्छ। साथै ल्याब, बिरामी भर्ना, एक्सरे, इसिजी, शल्यक्रिया लगायतका सेवाहरू समेत उपलब्ध छ।
राजु हजुर, म यहाँ राजधानी रेडियोमा आइपुगेको छु भनेर।
Nepal National Hospital, Orange Building, Kalanki Chowk, Kathmandu. Phone number 4037302, 98511 11415।
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष सम्वाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ पुष्पजी। पुष्पजी, जस्तो अहिलेको पछिल्लो सन्दर्भमा होइन, नेपाली कांग्रेसले भन्ने गरेको प्रजातान्त्रिक समाजवाद र तपाईँहरूले अङ्गीकार गरेको प्रजातान्त्रिक समाजवादको तात्विक भिन्नता के हो त?
हजुर धन्यवाद। हजुर, अब प्रतापजी, मूल रूपमा नेपाली कांग्रेस यहाँले सुरुमा भन्नुभएको छ बिपी किन राख्यो पार्टीको नाममा भन्नुभएको छ।
हजुर
हाम्रो मूल कुरा के हो भने नेपाली कांग्रेसले बिपीको प्रजातान्त्रिक समाजवादलाई केवल भाषण गर्ने विषय मात्रै बनायो र नेपाली कांग्रेस पटक पटक सरकारमा गयो र प्रजातान्त्रिक समाजवादको बिपी कोइरालाको जो मनसायको व्याख्या थियो त्यसलाई अनुसरण गर्ने ढङ्गको चाहिँ नेपाली कांग्रेसले त्यस्तो कार्यक्रम बनाउन सकेन।
हजुर हजुर
र बिपी कोइरालाको के दृष्टिकोण थियो भने कम्तीमा बिपी कोइरालाले आत्मनिर्भर अर्थतन्त्रलाई बढी फोकस गर्नुभएको छ। हरेक गाउँ आत्मनिर्भर बन्नुपर्छ र आत्मनिर्भर बनाउनलाई चाहिँ राज्यको तर्फबाट प्रयत्न गरिनुपर्छ भन्ने बिपी कोइरालाको कुरा हो। तर दुर्भाग्य नेपाल बहुदल आउनुभन्दा पूर्व नेपाल चाहिँ के अरे अन्नका लागि चाहिँ आत्मनिर्भर थियो।
हजुर
दुर्भाग्य बहुदलपछि नेपाल अहिले अन्नका लागि मात्रै पनि आत्मनिर्भर छैन। नेपाली कांग्रेसले लामो समय शासन गरेको अर्थ के रह्यो? हाम्रो मूल रूपमा नेपाली कांग्रेसले यो मुलुकको आर्थिक समृद्धि कसरी हुन सक्छ, गाउँ गाउँका मान्छेले आर्थिक गतिविधिमा कसरी संलग्न हुनुपर्छ भन्ने खालको विषयमा नेपाली कांग्रेसको ध्यान पुगेन। अथवा बिपी कोइरालाको आत्मनिर्भर अर्थतन्त्र सम्बन्धी जो दृष्टिकोण थियो त्यो दृष्टिकोणलाई नेपाली कांग्रेसले विश्लेषणै गर्न सकेन।
हजुर
र बिपी कोइरालाको के कुरा थियो भने सबैभन्दा पहिला उहाँ यहाँले नै सुन्नुभएको छ, बिपी कोइरालाले योजना आयोगमा राजाको फोटो सँगसँगै किसानको फोटो राख भनेर निर्देश गर्नुभएको छ।
हजुर
नेपाली कांग्रेसले भाषण चाहिँ पटक्कै मलाई लाग्छ के अरे सबै नेताले मञ्चमा पुग्यो भने भाषण चाहिँ त्यही गर्छ, तर उहाँले किसानका लागि यहाँलाई उपेक्षा कति ख्याल गर्नुभएको छ, किसानहरूका हितका लागि नेपाली कांग्रेसले स्पेसल के प्रोग्राम ल्यायो? यो यत्रो लामो समय पटक पटक कांग्रेस झन्डै 10 वर्ष शासनमा पुगेको छ, यो 20 वर्ष आधाभन्दा बढी समय नेपाली कांग्रेसै शासन सत्तामा छ, आधा बढी समय छ। तर नेपाली कांग्रेसले किसानको लागि स्पेसल के हित गर्यो त? जहाँ कि सबैभन्दा धेरै मान्छे किसान छन्, किसानकै हितका लागि के कार्यक्रम लिएर आयो? यो कुन कारणले किसान क्या नेपालको कृषिको आधुनिकीकरणमा के अभियान छ? न चक्लाबन्दीको अभियान छ, न सहकारी अभियान छ, न चाहिँ के अरे सिँचाइको विशेष अभियान छ। के कार्यक्रम छ नेपाली कांग्रेसमा? किन नेपालको उत्पादन डे टु डे किन घटेर गएको छ? कम्युनिस्टले त गरेन, त्यो कुरा गर्दैन, कम्युनिस्टले गर्दैन भन्ने कुरा त हाम्रो विश्वास हो।
हजुर
किन कम्युनिस्टहरूले भाषण मात्रै गर्ने हो, कर्म गर्नुपर्छ भन्ने कुरा उनीहरूलाई होइन। किन उनीहरूले भाषण मात्रै गरेको भरमा किन वैचारिक ढङ्गले चाहिँ उनीहरू धेरै कमजोर छन्, उनीहरूले विचार जुन कुरा बोलेको छ त्यो गर्न पनि सक्दैन। तर कङ्ग्रेसले गर्नै सक्ने खालको विचारलाई छ भने पनि कार्यान्वयन गर्ने तहमा पुर्याउन सकेन। मैले सबैभन्दा पहिला यहाँलाई भने आत्मनिर्भर अर्थतन्त्र बिपी कोइरालाको जो विचार थियो त्यसका सन्दर्भमा नेपाली कांग्रेसले हामी के के कुरामा आत्मनिर्भर हुन सक्छौँ भनेर त्यसको पहिचान गरेर त्यसको प्रमोसनका लागि कुनै पनि काम गर्न सकेन। हामीले अब गर्न खोजेको मूल कुरा बिपी कोइरालाले भनेको सबैभन्दा पहिलो काम किसानहरूको हितका लागि, किसानहरूको हितको लागि सबैभन्दा प्रायोरिटी तोकेर हामीले काम गर्नेछौँ।
हजुर
हाम्रो सबैभन्दा पहिलो अभ्यास, हामी सरकारमा जाउँ या नजाउँ, हामीले यो अभ्यास, हामीले हाम्रो अहिले सङ्गठनको क्रम सुरु गर्दैछौँ। हामी सबै जिल्लाको सङ्गठन सुरु गरिसकेपछि, सम्पन्न गरिसकेपछि हामीले चाहिँ अब सबैभन्दा पहिला किसानहरूको हितका लागि सबैभन्दा पहिलो कार्यक्रम हामीले प्रारम्भ गर्छौँ। र त्यसको हाम्रो पहिलो कार्यक्रम भनेको मेचीदेखि महाकाली, महाकाली नदीदेखि लिएर तर मेची नदीसम्म जो चुरीको जो खाँच छ त्यो खाँचमा पुरै सिँचाइको अभियान प्रारम्भ गरिनुपर्छ भन्ने हाम्रो मत छ। जब हामीले यदि त्यो सिँचाइको अभियानलाई मात्रै नेपालको तराईलाई राम्रोसँग सिन्चित गर्न सकेको अवस्थामा मात्रै अहिलेको भन्दा 3 गुणा बढी उत्पादन हुन्छ। भनेपछि अहिले हाम्रो झन्डै 28-29 अरब खाद्यान्न हामीले बाहिरबाट ल्याउँछौँ र मलाई चाहिँ त्यो त्यो गरेर पनि हामी फेरि निर्यात गर्न सक्ने हैसियतमा पुग्न सक्छौँ। त्यसैले हाम्रो सबैभन्दा पहिलो योजना सबैभन्दा पहिला किसानहरूको हितका लागि सिँचाइको सबैभन्दा प्रायोरिटीको अभियान बनाएका छौँ।
जस्तो हजुरले कङ्ग्रेस चाहिँ सबैभन्दा लामो समय सत्तामा बस्यो तर जनहितका काम गर्न सकेन, जनपक्षीय काम गर्न सकेन भन्दै गर्दा होइन, तपाईँहरूको पार्टी स्थापना भएको त धेरै त भएको छैन।
अनि हजुर हजुर हजुर।
तपाईँहरूले यति थाहा पाउँदा पाउँदै पनि धेरै वर्ष पहिला नै एउटा खालको त्यो विद्रोह गर्न सक्नु पर्थ्यो नि, तपाईँहरूबाट त कमजोरी भयो नि होइन?
अब यहाँले भने चाहिँ विद्रोह गर्न खालको मैले यहाँलाई एउटा कुरा भने, मैले अहिले एउटा जो त्यहाँभित्र गर्न पर्ने खालका हामीले विद्रोहको अभ्यास नभएको नेपाली कांग्रेसले प्रशस्त मात्रामा विद्रोह भएको छ।
हजुर, पार्टी स्थापनाभन्दा पहिला पनि विद्रोह गर्नुभयो।
होइन, पार्टी स्थापनाभन्दा पहिले गरियो नि, पार्टी नेपाली कङ्ग्रेसभित्र विद्रोह गऱ्यौँ नि हामीले। पार्टीको नीति बनाएर म यहाँलाई भन्न चाहन्छु, मैले विद्युत चिन्तन प्रतिष्ठानको तर्फबाट तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँले जो अहिले हात्तीवनमा हामीले नेपालको सम्पूर्ण विज्ञहरूलाई बोलाएर 80 जना विज्ञहरूलाई बोलाएर हामीले चाहिँ एउटा कार्यक्रम बनायौँ। त्यहाँ हामीले काङ्ग्रेसको नेता शेरबहादुरलाई बोलायौँ, हामीले काङ्ग्रेसको नेता रामचन्द्र पौडेललाई बोलायौँ, काङ्ग्रेसको नेता महामन्त्री शशाङ्क कोइरालालाई बोलायौँ।
हजुर
तर 15 मिनटका लागि अथवा आधी घन्टाका लागि भनेर महामन्त्री शशाङ्क कोइराला पुग्नुभयो, शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायतका नेताहरू त्यो कार्यक्रमै गएनन्। हामीले जबकि नेपालका महत्त्वपूर्ण बुद्धिजीवीहरूलाई एकै ठाउँमा बोलाएर मुलुकको चाहिँ नीति निर्माणको क्रममा टाउके टाउके मात्रै बस्ने, नेता मात्रै बस्ने कुरा भन्दा पनि नेपालको ओरिजिनल बुद्धिजीवीहरू को को हुन्, जो रिनाउन्ड बुद्धिजीवीहरूलाई बोलाएर हामीले गरेको कार्यक्रममा समेत पनि नेपाली नेतृत्वले समय दिन सकेन। अनि हामीले प्रयत्न, हामी सम्पूर्ण प्रयत्न गऱ्यौँ यहाँले भने जस्तै गरेर हामीले हेल्थ क्याम्प गऱ्यौँ, स्वास्थ्य सम्बन्धी कुरा, बीपी कोइरालाको अर्को प्रायोरिटी स्वास्थ्य सम्बन्धी खालको कार्यक्रम थियो।
हजुर
हामीले स्वास्थ्य सम्बन्धी कार्यक्रमलाई पनि त्यही ढङ्गले राष्ट्रिय महत्त्वका साथ अगाडि बढाउन खोज्यौँ, गणेशमानको चाहिँ के अरे शताब्दी वर्षको अवसर पारेर।
हजुर
तर नेपाली कङ्ग्रेसको नेतृत्वले त्यसलाई जुन ढङ्गको महत्त्व दिन पर्थ्यो र लैजान पर्थ्यो त्यो कुरामा लान सकेन। बीपी चिन्तन प्रतिष्ठानको फोरम मार्फत हामीले यो अभ्यासलाई प्रेसर पनि गऱ्यौँ, पार्टीभित्रलाई पनि, पार्टीका सबै मान्छेलाई हामीले त्यो खालको प्रेसर गऱ्यौँ।
हजुर।
तर नेपाली कङ्ग्रेसको नेतृत्वले त्यो कुरालाई स्वीकार गर्न सक्ने आँट गरेर आफूले पनि गर्दैन, अर्काले गरेको कुरालाई पनि स्वीकार गर्दैन। अनि तपाईँ के गर्नुहुन्छ? हामीले बोलाएको कार्यक्रममा पनि नआउने, आफूले पनि नगर्ने, दिएको सुझाव पनि नमान्ने, हामीले प्र्याक्टिकली लाऊ यो कुरा गर्नुपर्छ भनेर भन्दाखेरिमा पनि गर्न नसक्ने। त्यसैले यस्तो खालको नेतृत्वसँग बसिरहेर भन्दा यहाँले भन्छ हामीले अब यो मुलुकभित्रमा अल्टरनेट डेमोक्रेटिक पार्टी पनि जरुरी छ र बीपी कोइरालाको समाजवादी अभियानलाई अब कार्यान्वयनको तहमा जनस्तरमा चाहिँ लैजान आवश्यकता छ भन्ने खालको कमिटमेन्टका साथ चाहिँ हामीले यो निर्माण सुरु गरेका छौँ। र यहाँलाई अर्को म भन्छु फेरि, जस्तो कि बीपी कोइरालाले मैयानी हक सम्बन्धी कुरा र अहिले नेपाली कङ्ग्रेसले के अरे नेपाली कङ्ग्रेस बीपीले हामीले जो के अरे सुकुम्बासी छन्, हामी सुकुम्बासीलाई एउटा घडेरी दिनुपर्छ भन्ने महत्त्व हामी छैनौँ। जो मान्छे सुकुम्बासी छ तर त्यसले के गर्न खोजेको छ, ऊ कृषि गर्छु भन्छ भने उसलाई कम्तीमा 10 रोपनी जमिन कहाँ हुनसक्छ, पहाड हिमाल पहाड तराई जुनसुकै स्थानमा हुनसक्छ, उसलाई कम्तीमा व्यवसाय गर्न सक्ने ढङ्गको चाहिँ जमिन उपलब्ध गराइनुपर्छ भन्ने मत बनाएर हामी त्यसको वर्कआउट गर्दैछौँ।
समय भएको छ छोटो विश्रामको। विश्रामपछि हामीले पुनः संवादलाई अगाडि बढाउने नै छौँ, हामीसँगै रहनुहोला।
Radio Rajdhani, Radio Rajdhani. A complete radio station, radio station.
के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पुरा गर्नेछौँ हामी। RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ। सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
होइन, के को टेन्सन हो? किन झोक्राएर बसिरहेको?
यहाँ मेरो छोरीको ताल देखेर म त वाक्क छु। पढ्दा पनि पढ्दिन, रिसाउँछे मात्र। कतै डिप्रेसन भो कि भन्ने लाग्छ। कसैले त ड्रग्स खान्छे होली पनि भन्छन्।
रिदम लैजाऊ न रिदम। त्यहाँ त नसा, स्नायु, सम्पूर्ण मानसिक मनोरोगका साथै लागु पदार्थ दुर्व्यसनीको उपचार पनि गरिन्छ। अनि नसा खान्छ कि खाँदैन भनेर पत्ता लगाउने जाँच पनि हुन्छ। कुरुवा नहुने बिरामीहरूको हेरचाह अस्पताल आफैले गर्छ। अनि बिरामी कुरुवा बस्नेहरूका लागि क्याबिनको व्यवस्था र डे केयरको पनि सुविधा छ। साथै विशेषज्ञ डाक्टरहरूको टिमले सस्तो, सुलभ र सुविधा सहितको उपचार दिन्छन् त्यहाँ।
Rhythm neuropsychiatry hospital and research centre, Ekantakuna, Lalitpur. Phone 5000700, 5000711। जीवनको रिदम बिग्रेमा रिदम आउनुहोस्।
7% ब्याज दर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बिमा तथा रु 1 लाखसम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता बैंक।
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष सम्वाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ। हामीसँग संवादका लागि नेपाली कांग्रेस बिपीका महामन्त्री पुष्प पराजुली हुनुहुन्छ। पुष्पजी, पुनः कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो नेपालको सन्दर्भमा हामीले एउटा नयाँ सङ्ख्या, पार्टीको सङ्ख्या मात्र थपेका होइनौँ कि यो गुणात्मक रूपमा पनि नेपाली कांग्रेस भन्दा फरक छ भनेर भन्ने आधारहरू के के हुन् त नि?
अब प्रतापजी, मैले यहाँलाई भने हामी त सबैभन्दा पहिला नेपालको राष्ट्रिय पहिचान भनेको वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बनाउनुपर्छ भन्ने सबैभन्दा पहिलो अभियान, सबैभन्दा नेपालको गुमेको पहिचानलाई पुनर्स्थापित गरिनुपर्छ भन्ने अभियानमा छौँ।
हजुर हजुर
र अर्को यहाँले भने चाहिँ नेपालमा चाहिँ जुन अघि नै मैले भनेको छु यहाँलाई, सबैभन्दा पहिला बहुसङ्ख्यक किसानहरू भएको मुलुक, त्यसैले किसानहरूको के अरे आधुनिकीकरण, कृषि पेसालाई आधुनिकीकरण गर्ने सबैभन्दा पहिलो अभियान सिँचाइ प्रक्रियाबाट सुरुवात गर्नेछौँ।
हजुर हजुर
र अर्को हामीले चाहिँ सुकुम्बासीको जो पोजिसन छ मैले यहाँलाई भने, हामीले केवल कुनै घर टहरा होइन, जो मान्छेसँग चाहिँ बिना पेसा व्यवसाय भएका छन् ती मान्छेलाई पेसा व्यवसायमूलक बनाउनका लागि उनीहरूलाई जुनसुकै ठाउँमा नेपालको कुनै पनि भूमिमा उनीहरूलाई सङ्गठित र व्यवस्थित ढङ्गले उनीहरूको बसोबासको व्यवस्था गर्ने र उनीहरूले जहाँ बसोबासको व्यवस्था गरिन्छ त्यहाँ नै उनीहरू कुनै पेसा व्यवसाय गर्न सक्ने हैसियत र वातावरण त्यही स्तरमै बनाउने ढङ्गको हाम्रो कार्यक्रम बनाउनेछौँ।
हजुर हजुर
र अर्को के अरे हामीले चाहिँ नेपालका जो विभिन्न कारणले सरिएर रहेका राजनीतिक शक्तिहरू छन् ती शक्तिहरूलाई कम्तीमा राष्ट्रवादी प्रजातन्त्रवादी जो शक्तिहरू छन् उनीहरूलाई नेपाली कांग्रेस बिपीको झन्डा पनि गोलबद्ध हुन हामी आह्वान गरेका छौँ। किनकि अब नेपालमा सबै मान्छे के कुरामा कन्भिन्स भइसकेका छन् भने बीपी कोइरालाको विचार उत्कृष्ट थियो भनेर आज कम्युनिस्ट पार्टीका नेता चाहे पूर्व पञ्च हुन्, पूर्व पञ्चदेखि कमल थापा, डाक्टर लोहनी होइन, के अरे मदन भण्डारीदेखि लिएर चाहिँ के अरे अहिलेका केपी ओलीदेखि लिएर प्रचण्डसम्म सबै मान्छेले बीपी कोइराला चाहिँ राष्ट्रवादी पनि थिए, प्रजातन्त्रवादी पनि थिए, बीपी कोइरालाले साँच्चै मुलुकको समृद्धिको कल्पना गरेका रहेछन् भन्ने कुरामा नेपालमा भएका सबै राजनैतिक दलहरू कन्भिन्स छन्।
हजुर
अहिले पछिल्लो समय सीपी मैनालीजीसँग हाम्रो कुरा भयो र सीपी मैनालीजी पनि बीपी कोइरालाका विचारबाट प्रभावित हुनुहुँदो रहेछ। त्यो कारणले अहिले नेपालका कम्युनिस्ट पनि, नेपालका पूर्व पञ्चहरू पनि के कुरामा कन्भिन्स भने बीपी कोइराला साँच्चीकै राष्ट्रवादी, प्रजातन्त्रवादी र बीपीको विचार जरुरी थियो र अहिले पनि उत्तिकै सान्दर्भिक छन् भन्ने दृष्टिकोण बनाएका छन्। यसर्थ हामी के आग्रह गर्दैछौँ भने अब राष्ट्रवादी प्रजातन्त्रवादी शक्ति जरुरी छ। नेपालको राष्ट्रिय भावना चाहिँ मजबुत छ, तर हाम्रो नेतृत्व राष्ट्रिय भावनालाई सुरक्षित गर्न कमजोर साबित भयो। जस्तो कि जुन के अरे नाकाबन्दीको समयमा नेपाली कांग्रेसले बीपीको विचारलाई पुरै तिलाञ्जली दियो। नाकाबन्दीको समयमा नेपाली कांग्रेसले हामी राष्ट्रवादी हौँ भनेर कहीँ कतै बोल्न सक्ने ताकतसम्म पनि बनाएन, त्यो गलत हो भन्न सक्ने हिम्मत गरेन। त्यस कारणले पनि अब यो बीपी कोइरालाको सबैभन्दा पहिलो सबै कुरा छोड राष्ट्र बचाउ भन्ने बीपी कोइरालाको पहिलो अभियान हो। त्यही पहिलो अभियानमा नेपाली कांग्रेस चुक्यो। त्यस कारणले पनि हामीले यो अभियान सुरुवात गरेका छौँ।
हजुर।
त्यसैले नेपालमा सबै राजनीतिक दलहरूलाई कम्तीमा राष्ट्रवादी प्रजातन्त्रवादी हुन जरुरी छ। सबै प्रजातन्त्रको राग पनि अलापेका छन्, राष्ट्रवादी हुनैपर्छ भनेकै पनि छन्। त्यसैले राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाउनुपर्छ। त्यो नेपाली कांग्रेस बिपीसँग सम्बद्ध भएर गरौँ भनेर हामीले आज सबै सारा राजनीतिक दलहरूलाई यहाँले अहिले भने जस्तै केवल जो विविध कारणले नयाँ पार्टी निर्माण भएका छ ती सबै शक्तिलाई हामीले एकीकृत गरेर नयाँ अल्टरनेट डेमोक्रेटिक पार्टीको रूपमा विकसित गर्ने, बीपी विचारमा आधार मानेर गर्ने भन्ने खालको सोच बनाएका छौँ। त्यो कुरामा धेरै प्रगति पनि भएको छ र यहाँले अब चाँडै नै त्यो खालको प्रगति भएको अनुभूति गर्न पाउनुहुनेछ। 2-4 महिनाभित्रमा त्यो खालको ठोस उपलब्धि भएको कुरा यहाँले थाहा पाउनुहुनेछ। हामी त्यो यहाँहरूकै मार्फत त्यसलाई सार्वजनिक पनि गर्छौँ।
जस्तो हजुरले भन्दै गर्दा राष्ट्रवादको कुरा गर्दै गर्दा पश्चिमतिर पश्चिमा देशहरूलाई गाली गरेर हैन, उत्तरतिर नजिक हुँदा राष्ट्रवाद बलियो हुने हैन, अहिले राजनीतिक वृत्तमा त्यस्तो खालको प्रयास अभ्यास पनि छ कि खास के हो, के हो तपाईँलाई के लाग्छ?
हजुर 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 हजुर। अब यहाँले सुन्नुहोस्, अहिले हामीले के भन्दैन सक्छौँ, जस्तै कि भारतलाई हामीले खराब शक्तिको रूपमा, हाम्रो मित्र शक्ति होइन भनेर व्याख्या गर्न हुँदैन। र तर भारतसँग आफ्ना कुरा डटेर राख्नुपर्छ। हाम्रो मत यति मात्रै हो। भारत यो नेपालको अहितमा हुन्छ, तिमीहरूले नगर, हामी तिमीहरूको अहितमा जाँदैनौँ भन्ने खालको एहसास भारतलाई पनि नेपाल सरकारले, नेपालीले त्यो दिलाउनुपर्छ। चाइनालाई पनि कम्तीमा यो नेपालको भूमि तिमीहरूको विरुद्ध अहिले जसरी प्रयोग भएको छ, नेपालको भूमि तिमीहरूको विरुद्ध प्रयोग हुँदैन भन्ने कुरा नेपालले त्यो खालको अनुभूति चाइनालाई दिलाउन सक्नुपर्छ।
हजुर
तर हामी भारत विरोधी हौँ, हामीलाई माया गर भन्ने कुरा गलत हो। हामी चाइना विरोधी हौँ, त्यसैले भारतले हामीलाई माया गर भन्ने कुरा गलत कुरा हो। हामी भारतका विरोधी नै होइनौँ, चाइनाका विरोधी नै होइनौँ। हामी भारत र चाइना दुवैका मित्र शक्ति हौँ। बीपी कोइरालाकै परिभाषामा हाम्रो के अरे चाइना र भारत मध्येमा हामी अझ नजिकको मित्र शक्ति भारतकै हो।
हजुर
हामीले अहिले चाहिँ भारतसँग पौठेजोरी खोल्ने खालको कुरा छैन, तर पौठेजोरी नखेल्दै गर्दा हाम्रा अत्यन्त हाम्रो माथि गरिने प्रहारका बारेमा बोल्न जरुरी छ। त्यो भारतीय नेतृत्वलाई कन्भिन्स गर्न सक्ने तागत, हिम्मत र साहस नेपाली नेताले बटुल्नुपर्छ। नेपाली नेतासँग त्यो तागत देखिएन, कङ्ग्रेसमा पनि देखिएन र पछिल्लो समय केपी ओलीसँग पनि देखिएन। केपी ओलीले त्यो चुनावभन्दा पहिला त उनसँग त्यो तागत छ भन्ने अनुभूति भएको थियो, तर जब उनीले सबैभन्दा पहिला प्रधानमन्त्री भएपछि सबैभन्दा पहिला मोदीजीलाई नेपालको भूमिमा सम्मान गर्ने कुरामा जब कुर्ता सुरुवाल लगाएर गए, त्यसपछि केपी ओलीजीको राष्ट्रियताका बारेमा पनि आम नेपाली जनतामा प्रश्न उठ्यो।
हजुर हजुर हजुर
जुन मुद्दामा उनले असहयोग गर्यो भनेर प्रचार गरे, त्यसैका कारणले नेपाली जनताले उनलाई मत दिए, तर उनीले उसैलाई मोदीजीलाई नै नेपालको भूमिमा सम्मानै गरिहाल्न पर्ने त्यो बेला भएको थिएन। तर उनले हतपत उनीहरूलाई सम्मान गरेर जो अभ्यास सुरुवात गरे, यसले नेपाली लिडर्सहरूको बोली र व्यवहारमा एकरूपता छैन भन्ने खालको स्पष्ट भएको छ। त्यो कारणले कम्तीमा नेपाली नेताले हिम्मतका साथ भारतसँग र चाइनासँग दुवै मुलुकसँग, जसरी बीपी कोइरालाले चाइनासँग सगरमाथाको बारेमा स्ट्यान्ड गरे, माओ सेतुङसँग कुरा गरे, चाउ एनलाईसँग कुरा गरे, कन्भिन्स गरे, प्रमाण पेश गरे, हाम्रो हो भनेर साबित गराए, चाइनालाई कन्भिन्स गरे। चाइनाको प्रधानमन्त्री नेपालकै भूमिमा आएर सगरमाथा नेपालको भनेर भने, त्यो त हिम्मत चाहियो।
हजुर
बीपी कोइरालाले जवाहरलाल नेहरूलाई, चाइना मात्रै होइन, जवाहरलाल नेहरूलाई जब मुस्ताङको घटनाका बारेमा उनले हिमालसँग हाम्रो के अरे सरोकार छ, त्यसको बारेमा हामी सहँदैनौँ भन्ने खालको प्रतिक्रिया बीपी कोइरालाले लेखेर लिखित रूपमा, नेहरूजी तपाईँले जो कुरा बोल्नुभयो तपाईँले बोल्न मिल्ने विषय होइन, यदि हामीले आवश्यकता परेर हामीले बोलाए तपाईँ आउने हो, तपाईँले बोल्ने हो, हामीले तपाईँलाई भनेका पनि छैनौँ। अहिले नेपालले चाहिँ तपाईँको यहाँको नेपालको समस्या समाधान गर्न तपाईँलाई बोलाउनु पर्ने हामीले अनुभूति गरेका छैनौँ भनेर उनले लिखित रूपमा, बीपी कोइरालाले लिखित रूपमा लेखे जवाहरलाल नेहरूलाई।
हजुर
त्यो ताकत चाहियो।
हजुर
हामीले त्यो मात्रै भनेको, नेहरूजीसँग झगडा गरेको होइन, नेपालका बारेमा हामी सक्षम छौँ भन्ने खालको बीपी कोइरालाले जसरी बोले त्यसरी बोल्ने हिम्मत बोल्नु पर्यो। जेल जान परोस्, मर्न परोस्, त्यसका लागि नेपाली देश तयार हुनु पर्यो। भारत र नेपाल के अरे दुवै स्वतन्त्र मुलुक हुन्, स्वतन्त्र मुलुक हैसियतले नेपाललाई जियाउन सक्ने ताकत बोलिनुपर्छ। अहिले कङ्ग्रेसबाट पनि र कम्युनिस्टबाट पनि त्यो खालको हिम्मत आएन, हाम्रो निष्कर्ष यो हो। र उनीहरूले यो मुलुक चलाउन सक्दैनन्, त्यो पनि निष्कर्ष हो। त्यसैले यो मुलुकमा अल्टरनेटिभ डेमोक्रेटिक पार्टी चाहियो। त्यसैले अब जबरजस्त ढङ्गले भए पनि र मौलिक पहिचान पनि गुमाउने, कसैका सामु लाचार पनि बन्ने खालको जुन खालको चरित्र नेपाली नेताले देखाएका छन्, यसका विरुद्ध डटेनौँ भने मुलुक रहँदैन। त्यसैले मुलुक राख्नका लागि र मुलुकको राष्ट्रिय अस्मिताका लागि पनि अब हामीले नयाँ दृष्टिकोण, नयाँ कार्यक्रम र नयाँ शक्तिको बिचमा युनिटी हुन जरुरी छ। त्यस कारणले पनि हामीले अब यो अभियान प्रारम्भ गरौँ भनेर सुरु गरेका छौँ। त्यसैले हामी नेपाली कांग्रेस र अहिलेको नेकपाले पनि यो मुलुकको सुरक्षा गर्नका लागि नेतृत्व, म जनता भन्दिनँ, कार्यकर्ता भन्दिनँ, अहिलेको नेतृत्व यसका लागि इमान्दार छैन।
हजुर
सत्ता र सम्पत्तिका लागि आफ्नो इमान, आफ्नो धर्म, आफ्नो मुलुक जे बेच्न पनि तयार छन्। यस्तो शक्तिसँग समयमा खबरदारी गर्न सकेनौँ भने मुलुक रहँदैन। त्यसैले मुलुकको धर्म त रहेन, मुलुकको के अरे पहिचान त एउटा त मेटाइसके, राष्ट्रिय पहिचानहरू मेटाउने क्रम सुरुवात भएको छ।
हजुर।
मैले यहाँलाई भने जस्तो कि हामी राष्ट्र संस्थाको पक्षमा मात्रै हो, एउटै मात्रै कारण हो बीपी कोइरालाले भनेको छ राष्ट्र संस्था राष्ट्रियताका लागि मात्रै काम लाग्छ, त्योभन्दा धेरै कुरा होइन। राष्ट्र अधिकारविहीन सेरोमोनियल होला, कल्चरल होला, गिरिजाप्रसाद कोइरालाले भनेका छन्, उनको बुत्तामा रहेन, कल्चरल भने पनि एउटा किङको रूपमा नेपालमा रह्यो भने ल सोध्नु।
यहीँनिर सोध्न मन लाग्यो तपाईँलाई, राज संस्थाको पक्षमा हो भन्दै गर्दा तपाईँहरूलाई राजावादी भन्न किन नमिल्ने?
एउटा त म यहाँलाई भन्छु, एउटा कुरा राजावादी चल्ला भनेको जसले राजतन्त्रको पक्षमा हुन्छ त्यो राजावादी हो। हामी राजतन्त्रको पक्षमा होइनौँ, राजाले शासन गर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ।
भनेपछि राज संस्था।
राजा सुन्नुहोस्, यो बिचमा राजाले पनि गल्ती गरे, हामी राजाले गल्ती गरे, राजाले चाहिँ गल्ती नगरेको भए यो घटना आउँदैन थियो।
हजुर
फेरि यसको श्री गणेश गर्ने खालको कुरामा राजा पनि हो, बुझ्नु भएन?
हजुर हजुर
तर यसमा राजाले कम्तीमा बीपी कोइरालाले को विचारलाई उनले आत्मसात गर्न सकेको भए, जनतासँग झगडा नगरेको भए मुलुकभित्र अहिलेको परिस्थिति आउँदैन थियो।
तर राजाले पनि के अरे जनताको प्रति, डेमोक्रेसीका प्रतिको चाहिँ दृष्टिकोण उनले बुझ्न सकेनन्, जसले गर्दा यो परिस्थिति आएको छ। त्यसैले अहिले हामी राजाको बारेमा धेरै कुरा भन्दा पनि हामी राजतन्त्रको पक्षमा होइनौँ, राजावादी होइनौँ। हामी नेपालभित्र राष्ट्रियताका लागि आवश्यक कुनै पनि संयन्त्र निर्माण गर्न पर्यो, त्यसको लागि हामी तयार हुनुपर्छ।
भनेपछि राष्ट्रिय एकताको प्रतीकको रूपमा
राष्ट्रिय एकताको प्रतीकको रूपमा मात्रै राजसंस्थाको पक्षमा छौँ हामी, राजसंस्थाको पक्षमा। हामी राजावादी हुन सक्दैनौँ, किन राजावादी भनेको राजालाई नै नेता मान्ने शक्तिलाई राजावादी भन्छौँ। वादी भनेको त के भने त्यो के अरे त्यसलाई नेता मान्ने हो नि, हामी राजावादी होइनौँ।
जस्तो हजुरले आफ्नो अभिव्यक्ति आफ्नो विचार राख्दै गर्दा के भन्नुभयो भने नेपालको राष्ट्रियता सङ्कटमा छ हैन। यही हिसाबमा चाहिँ तपाईँको गइसकेपछि कति नेताहरूले बजारमा पनि भन्ने गर्नुहुन्छ कि देश अब सिक्किमीकरण फिजीकरणतिर जाँदैछ, के त्यस्तै अवस्था हो र?
अब मैले यहाँ प्रतापजीलाई मैले सुरुमा भनेको छु, आज चाइनाले नेपालको सरकारलाई विश्वास गरेन नि त। मैले उदाहरण दिएँ नि यहाँलाई, आज खोलिदिएको नाका बन्द गर्यो, लिपुलेख नेपालको भनेर चाइनिज त्यहाँको चाहिँ परराष्ट्र मन्त्रालयको मान्छेले नेपालमा आएर बोलेको अभिव्यक्ति तपाईँलाई पऱ्यो भने म प्रमाण रूपमा पेश गरौँला होइन।
हजुर
जबकि लिपुलेख नेपालको भनेर चाइनाको आधिकारिक सरकारी निकायले बोलेको छ, तर अहिले लिपुलेख चाहिँ भारतसँग चाहिँ व्यापारिक केन्द्रको सम्झौता चाइनाले गरिदियो।
हजुर
नेपाल म तँलाई विश्वास गर्दिनँ भनिसक्यो चाइनाले। ए नेपाल म तँलाई विश्वास गर्दिनँ, म नाका खोल्न सक्दिनँ भनिसक्यो, भन्ने मात्रै हो र गरिसक्यो।
हजुर
अनि तपाईँ राष्ट्रिय सङ्कट छ कि छैन आफै अनुमान गर्नुहोस्। मैले तपाईँलाई अरू के धेरै योभन्दा धेरै के कुरा भन्नु, दुई तिहाईको सरकार भनेको छ, दुई तिहाईको सरकार के छ, किङ कर्तव्य विमूढ छ, के गर्न सकेको छ सरकारले?
हजुर
सरकार कुनै पनि काम गर्न सकेको छैन। निर्मला हत्या प्रकरणमा चाहिँ थाहा पाएको मान्छेलाई सार्वजनिक गर्न सक्दैन यो सरकार।
हजुर
एउटा महिला बलात्कृत भएर उसको हत्या भएको छ, आम नेपाली जनता त्यसको विरुद्धमा सडकमा आएको छ, सरकारले थाहा पाएको छ, थाहा पाएको कुरा सार्वजनिक किन गर्न सक्दैन? कसका कारणले सक्दैन? आफै अनुमान गर्नुहोस्। यो सरकारको के काम त? जो मान्छे आफूले थाहा पाएको हो कुरालाई सार्वजनिक गर्न कसका कारणले सकेन?
हजुर
भनेपछि यो सरकारको के औचित्य रह्यो, नेपालको सरकारको के औचित्य भयो त अब? त्यस कारणले मुलुकभित्र मलाई लाग्छ मुलुकका शासकहरू मुलुक सञ्चालनका लागि पूर्णतः असफल भइसके र मलाई लाग्छ कुनै पनि दिन मलाई लाग्छ हामीले बोलेनौँ, नेपाली जनता बोल्छन्, फेरि मलाई यो विश्वास छ, कसैले चाहिँ नचिताए हुन्छ।
हजुर
मैले अघि नै यहाँलाई भनेको छु, गौतम बुद्धको जन्मभूमि हो,
हजुर
गौतम बुद्धको जन्मभूमि हो, वेद व्यास जन्मेको जन्मभूमि हो, सीता र पार्वतीको चाहिँ कर्म के अरे क्रीडास्थल हो।
हजुर हजुर अलि अगाडि आउनु।
त्यो कारणले यो मुलुकभित्र धेरै शक्तिले नेपाललाई चाहिँ कमजोर बन्न खोजे।
हजुर हजुर।
नेपालमा दैवी शक्ति छ, त्यस कारणले कुनै तागतले नेपाललाई कमजोर नआएकै हुन्छ। गलत मान्छेहरू समाप्त भएर जान्छन्, नेपालको स्वतन्त्रता सुरक्षित हुन्छ, नेपाली जनता उठ्छन्। त्यसैले हामीले एउटै मात्र कुरा के हो भन्दाखेरिमा मुलुक राष्ट्रको राष्ट्रिय सङ्कट ल्याउन खोजिएको छ, तर यो मुलुकका नेताहरूबाट पार लगाउन सक्ने अवस्था देखिँदैन। त्यसैले यसको बारेमा नेपाली जनताले विकल्पको बारेमा सोच्नुपर्छ।
जस्तो पछिल्लो समय तपाईँहरू पनि पार्टीको ध्रुवीकरणको हिसाबमा हुनुहुन्छ, जस्तो एकीकृत राप्रपा राष्ट्रवादीसँग एकताको कुरा चलिरहेको छ, बजारमा यस्तो कुरा आइरहेको छ।
हजुर हजुर।
यो राप्रपा राष्ट्रवादीहरूसँग तपाईँको सिद्धान्त, दर्शन, विचार होइन त्यो मिल्ने हो, खास के हो?
अब एउटा कुरा त यहाँलाई भनौँ, अहिले मैले अघि सुरुमा भनेको छु, अहिले एकीकृत राष्ट्रवादी राप्रपाका नेताहरूसँग हाम्रो एउटा सैद्धान्तिक सहमति भइसक्यो।
हजुर हजुर
बीपी कोइरालालाई राजनेता मान्ने, बीपी कोइरालाको फिलोसफीलाई आत्मसात गर्ने भन्ने कुरामा उहाँहरू सिद्धान्त त सहमत भइसक्नुभयो।
हजुर
बीपी कोइरालाको विचार मान्ने मान्छेलाई चाहिँ हामीले तपाईँहरू टाढा हुनुहुन्छ भने व्याख्या गर्न त मिलेन।
हजुर
जो हामी बीपी कोइरालाका विचार काङ्ग्रेसले मानेन भनेर हामी काङ्ग्रेसबाट बाहिर भएको छौँ, उनीहरूको बीपी कोइरालाको विचार ठिक हो, तपाईँले ठिक बाटो समात्नुभयो, हामी तपाईँहरूको पक्षमा छौँ भनेर उहाँहरू आउँदै गर्दा उहाँहरूले यो बाटोमा हिँडौँ भन्दाखेरिमा हामीले नहिँडौँ भन्ने त कुरा भएन।
हजुर
तर उहाँहरूको एउटै मात्रै शर्त छ, उहाँहरूको शर्त के छ भने पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीक मानौँ भन्नु हो।
हजुर
अनि हामी राष्ट्रिय एकताको पृथ्वीनारायण शाहलाई नमान्न पर्ने कुनै कारण छैन। पृथ्वीनारायण शाहलाई हामी राष्ट्रिय एकताको प्रतीक मान्न हामी तयार छौँ, हामी अलरेडी छौँ। हामी त्यो कुरामा उहाँसँग त्यो खालको कुरा भएन। उहाँहरू चाहिँ पृथ्वीनारायण शाहको राष्ट्रिय एकताको प्रतीक पनि हो। कम्तीमा उहाँका केही सुन्दर विचारहरू छन्, त्यसलाई पनि आत्मसात गर्नु। उहाँका सुन्दर विचार भनेको चाहिँ घुस लिने आएर दिने, दुवै मुलुकका शत्रु हुन् भन्ने खालको कुरा, त्यो कुरामा त हामी सहमतै छौँ।
हजुर।
मलाई अहिले पृथ्वीनारायण शाहको कुरामा हामी असहमत हुनुपर्ने कुरा केही छैन। त्यसैले पृथ्वीनारायण शाहका विचारलाई पनि समाहित गरौँ भन्ने उहाँहरूको तर्क छ, त्यो कुरा हामीले आत्मसात गरेका छौँ। उहाँहरूले बीपी कोइरालालाई राजनेताको रूपमा मान्ने भनेर हाम्रो सैद्धान्तिक दस्तावेज चाहिँ लिखित रूपमा त्यो दस्तावेज चाहिँ पारित भइसकेको छ। त्यसैले बीपी कोइरालाकै विचार मान्ने भएको हुनाले बीपी कोइरालाको विचार अनुसार अबको मुलुक चलाउनुपर्छ भन्ने कुरामा हामी सहमत भएका छौँ। त्यस कारणले गर्दाखेरिमा हाम्रो पार्टी एकीकरणको अभियानले अब तीव्रता पाएको छ।
भनेपछि अन्तिम अन्तिममा छ।
अब हामी सबै प्रदेशमा एकपटक हामी कार्यकर्ताका बीचमा दुवै पार्टीका अहिले हामी औपचारिक घोषणा हुनुभन्दा पूर्व हामी सातवटै प्रदेशमा हामीले चाहिँ पार्टी कार्यकर्ताका बीचमा यो विशेष छलफलको कार्यक्रम राख्दैछौँ। यो मङ्सिर महिनामा सम्भवतः यो कार्यक्रम हुन्छ।
हजुर।
त्यसपछि मात्र हामीले एकताको प्रक्रियाले अन्तिम रूप पाउँछ र हामी जो एकता प्रक्रियालाई धेरै अगाडि लगिसकेका छौँ।
जस्तो देशभरि नै सङ्गठन विस्तारको अवस्था कस्तो छ?
अब देशभरिको सङ्गठन हामी लगभग अहिले सुरुमा भनेको छु यहाँलाई मैले, हामी राष्ट्रव्यापी रूपमा हामीले आफूलाई अब कसरी लैजाने भन्ने मात्रै कुरामा जस्तै सातवटै प्रदेशमा जाने जो क्रम छ त्यो क्रमभन्दा पूर्व हाम्रो जिल्लाको सङ्गठनको नेतृत्वलाई हामीले लगभग टुङ्ग्याउने अभियानमा छौँ र कतिपय जिल्लामा टुङ्गिन्छ, कतिपय जिल्ला टुङ्गिँदैन, तर पनि हामी यो अभियान अगाडि बढाउँछौँ र राष्ट्रव्यापी रूपमा यति धेरै उत्साहित भएको छ।
हजुर हजुर
मैले यहाँलाई भने यति धेरै उत्साहित भएको छ किन कांग्रेस के भन्छ कुइराको काग भयो, काङ्ग्रेसको दिशा कता हो भन्दा कता हो कता हो थाहा छैन।
हजुर।
यसले गर्दाखेरिमा कांग्रेस दिशाहीन बनेको अवस्थामा कमसेकम एउटा निश्चित दिशा बोकेर चाहिँ नेपाली कांग्रेस बिपी हिँडेको हुनाले अब निश्चित दिशाकै पक्षमा उभिनुपर्छ भन्ने अभियानमा अहिले राष्ट्रव्यापी साथीहरूबाट त्यो खालको प्रतिक्रिया आइसकेको छ।
भनेपछि नेपाली काङ्ग्रेसबाट असन्तुष्ट भएका कार्यकर्ताहरूलाई पनि हामी आफूतिर आकर्षित गर्न सकिन्छ भन्ने छ।
नेपाली काङ्ग्रेसबाट त धेरै मान्छे हुन्छन् र यहाँलाई अर्को म भन्छु, अहिले कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादीबाट र मैले अहिले सिपी मैनालीजीको कुरा गरेँ, उहाँहरूसँग केही कुरा अप्ठ्यारो छ, बिपीका विचार उहाँहरू सहमत हुनुहुन्छ।
हजुर
अहिले कांग्रेस के अरे एमाले र माओवादीबाट परित्याग गरेर पनि नेपाली कांग्रेस बिपीमा जस्तो कि हामी एक दुईवटा जिल्लाको सभापति नेकपा एमालेको साथी, हिजो नेकपा एमाले हुनुभएको साथीलाई हामी जिल्लाको नेतृत्व पनि पुरै जिम्मा लगाइसकेका छौँ। नेकपा एमाले छोडेर पनि आउनु भएको छ, नेकपा माओवादी छोडेर पनि आउनु भएको छ। नेपाली कांग्रेस त स्वाभाविक हो, किनभने नेपाली कांग्रेस हामी बिपीवादी भएको कारणले नेपाली कङ्ग्रेससँगै सम्बन्ध भएका धेरैजसो साथीहरू हाम्रो पक्षमा उभिनु स्वाभाविक हो।
हजुर।
तर अहिले कम्युनिस्ट पार्टी छोडेर पनि राप्रपा, कम्युनिस्ट, कांग्रेस सबै पार्टीबाट अब यो मुलुकको के अरे वैचारिक दृष्टिकोण र सैद्धान्तिक दृष्टिकोणबाट एउटा स्ट्यान्ड बोकेको पार्टी बिपी कांग्रेस हो। त्यसैले बिपी काङ्ग्रेसको समाज हुनुपर्छ भन्ने क्रम चाहिँ निरन्तर रूपमा बढेको छ। हामी डे टु डे दुई चारजना साथीभाइ डे टु डे पार्टीभित्रको प्रवेशको अभियान चलेको छ।
जस्तो गएको निर्वाचनमा अपेक्षाकृत मत ल्याउन सक्नु भएन तपाईँहरूले, र अब चाहिँ के छ, अब चाहिँ हामीले निर्वाचन जित्छौँ भन्ने खालको छ?
प्रतापजी, हामीहरू त्यो बेलामा तपाईँलाई भनौँ, हामीहरू त केन्द्रमा हामीले एउटा सेन्ट्रल कमिटीको घोषणा गऱ्यौँ, त्यसपछि चुनावमा दरखास्त हाल्न गयौँ।
हजुर।
हामी त्यो के अरे पूर्व तयारी गरेर हल्लाखल्ला गरेर पार्टी गठन पनि गरेनौँ। त्यस कारणले हामीले निर्वाचनमा हामीले त्यही पनि अलि बढी अपेक्षा गरेका थियौँ, त्यो अनुसार भएन। तर पनि हामी त्यसमा के कुरा छौँ भने कम्तीमा हामी उम्मेदवारी दिलाउन मात्रै सक्यौँ। हाम्रो उम्मेदवारले कहीँ कुटाइ पिटाइ खाएनन्।
हजुर।
जबकि कम्युनिस्टहरूको गठबन्धन भएको बेलामा नेपाली कङ्ग्रेसलाई विभाजन गर्ने कुरा चाहिँ कम चुनौतीपूर्ण थिएन, तर त्यो चुनौतीपूर्ण घडी चाहिँ हामीले पार गऱ्यौँ र हामीले कांग्रेस त्यो बेला किन कांग्रेस कमजोर थियो, त्यो कारणले काङ्ग्रेसले हामीलाई च्यालेन्ज गर्न सकेन। तर कम्युनिस्ट विरोधी मत भएको कारणले त्यो बेलामा हामीले अपेक्षा गरे अनुसार भोट पाउन सकेनौँ। तर अहिले जो परिणाम मैले अघि नै सुरुमा भनेको छु, जब के अरे संसदीय चुनावको परिणाम आयो, आइसकेपछि नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू चाहिँ यिनीहरूले उठान गरेर मुद्दा त ठिक रहेछ, किन ढिलो गरे होला भनेर भने। अब त हामीले उहाँलाई भनेको अब हिजो ढिलो भएको थियो, अब त ढिलो छैन, हामीसँग एक दुई वर्षको समय बाँकी छ, त्यसैले यो समयमा हामीले अब सुरु गरौँ भन्दा अहिले धेरै मान्छेहरू यसका प्रति सकारात्मक छन्। हिजो हाम्रो तयारी पनि थिएन, हाम्रो आकस्मिक घोषणा थियो, जस कारण हामीले अपेक्षा गर्नको परिणाम प्राप्त गर्न सकेनौँ। तर अब हामीसँग समय छ, यसले गर्दाखेरिमा हामीले अपेक्षा गरे भन्दा पनि राम्रो परिणाम हात लाग्ने विश्वास हाम्रो बिचमा बढेको छ।
जस्तो चुनाव चिन्ह सम्बन्धी पनि थोरै विवाद थियो नि तपाईँको
अब चुनाव सम्बन्धी कुरा त अहिले अदालतमा मुद्दामै छ, अहिले त्यो स्थगन भएको छ होइन।
विचार। हजुर
अब त्यो निर्वाचनको क्रम आइसकेपछि सुरुवात हुन्छ।
हजुर।
कम्तीमा अहिले रुख चिन्ह के अरे रुख चुनाव चिन्ह हाम्रो हुनुपर्छ भन्ने कुरा दाबी हामीसँग छ र त्यो बारेमा हामी अदालतमा हाम्रो मुद्दा छ।
जस्तो सङ्घीयता त हजुरहरूले अब जस्तो राज संस्थाको कुरा, सनातन हिन्दू धर्मको सन्दर्भमा कुरा गर्दै गर्दा सङ्घीयता सम्बन्धी तपाईँहरूको स्पष्ट धारणा के हो?
अब सङ्घीयता सम्बन्धी विषयमा पनि सङ्घीयको जो मोडल हो नि, सो सङ्घीयताको मोडल चाहिँ 7वटा सङ्ख्या पनि बढी भयो भन्ने हाम्रो तर्क छ।
हजुर हजुर
अर्को सङ्घीयताको जुन ढङ्गले लैजानु पर्थ्यो, सङ्घीयताकै हामी टोटल विपक्षमा भन्दा पनि सङ्घीयताको जुन मोडल जुन ढङ्गले लैजानु पर्थ्यो त्यो मोडल चाहिँ गलत भएको छ पहिलो नम्बरमा।
हजुर
अर्को सङ्घीय सरकारलाई के अधिकार दिने र नदिने भन्ने बारेमा चाहिँ स्पष्ट दृष्टिकोणको पनि अभाव छ। कम्तीमा सबै कुराको प्रक्रिया पुरा नगरिकन सङ्घीयतामा जानु हुन्थेन। सबै पूर्वाधार तयार गरेपछि मात्रै बेला सङ्घीयतामा जानुपर्छ। सङ्घीयतामा जाने पूर्वाधारै तयार नभइकन सङ्घीयतामा गइयो भन्ने हाम्रो कुरा। यसलाई एउटा चाहिँ सङ्घीयताको मोडल मिलेन, अर्को सङ्घीयताको पूर्वाधार तयार भएन।
हजुर।
दुईटी कुरा नहुँदै सङ्घीयतामा जाँदाखेरिमा सङ्घीयता अहिले जोले सङ्घीयताको बारेमा चर्को कुरा गर्नुभयो उहाँहरू नै यो सफल हुन्छ कि असफल हुन्छ भन्ने खालको दोमनमा हुनुहुन्छ। र अर्को सङ्घीयता के भने नेपाली जनताको बोझ बनिसक्यो।
हजुर
आज सङ्घीय सरकार, स्थानीय सरकार होस् चाहे प्रदेश सरकार होस्, कसरी करको दायरा बढाउने, के के विषयमा कर लगाउने भन्ने बारेमा मात्रै उनीहरूको होमवर्क छ। जनतालाई कसरी सेवा दिने भन्ने बारेमा छैन। जनतासँग कसरी धेरै कर असुल गर्ने र त्यसपछि जनप्रतिनिधिले ज्यादा ज्यादा सुविधा कसरी लिने भन्ने खालको सोचमा गएको कारणले पनि सङ्घीयताको बारेमा गलत खालको चाहिँ जुन सोचका साथ सकारात्मक सोच्नेहरूले पनि अहिले चाहिँ यो गलत भयो कि भन्ने खालको विश्लेषण आएको छ।
हजुर।
हाम्रो मूल कुरा चाहिँ सङ्घीयताको मोडल र सङ्घीयताको पूर्वाधार निर्माणको क्रममा चाहिँ बिना तयारी यो खालको कुरालाई अगाडि बढाइयो भन्ने हाम्रो कुरा हो।
जस्तो अहिलेको वर्तमान सरकार दुई तिहाईको कम्युनिस्ट सरकार छ, यो सन्दर्भमा तपाईँहरूको पार्टीको धारणा के छ यो सरकारका सन्दर्भमा?
मैले अघि नै भने, जसको विचार छैन, जसको स्पष्ट विचार छैन, स्पष्ट दृष्टिकोण छैन, स्पष्ट कार्यक्रम छैन, कहाँ जाने भनेर निधो छैन, त्यो सरकार कहाँ जान्छ?
हजुर हजुर।
कहीँ पनि जाँदैन। मलाई लाग्छ असफलताभन्दा बाहेक यो सरकारलाई केही हात लाग्दैन।
भनेपछि समृद्धिको कुरा यी सब नाटक हुन्।
समृद्धिको कुरा त मलाई नाटक मात्रै हुन्। मैले अघि नै यहाँलाई भने, जबकि हाम्रो चलिरहेको नाका बन्द भएको छ, केपी ओलीजी उहाँ पानी जहाजको कुरा गर्नुहुन्छ, रेलको कुरा गर्नुहुन्छ, सम्भव छ? आफै भनौँ न, उहाँले बोलेका कुरालाई विश्वास गर्ने कि नगर्ने?
हजुर
जबकि तातोपानी नाका मैले आजको मिति तपाईँलाई भन्छु, आजको मितिसम्म 72देखि आज मिति बन्दको बन्द छ। लिपुलेख चाहिँ के अरे चाइनाले भारतसँग सम्झौता गरिसकेको छ, अनि चाइनाले पानी जहाज ल्याइदिने, रेल ल्याइदिने भनेर नेपाली जनतालाई भ्रममा पारेर गलत कुरा गर्नुहुन्छ नेताले।
हजुर
अनि यस्तो गलत कुरा गर्ने मान्छेहरूबाट मुलुकको के समृद्धि हुन्छ? अघि नै रेलको चाहिँ एउटा सर्वे टोली आयो, त्यो सर्वे टोली आउँदा कति वर्ष लाग्छ अरे भन्दाखेरिमा कम्तीमा 9 वर्ष लाग्छ भने, सुरु भएको 9 वर्षमा लाग्छ अरे, सुरु भएको 9 वर्षमा बल्ल नेपालमा रेल आउँछ भनेपछि अनि चाहिँ सुरु कहिले गर्ने?
हजुर हजुर।
मान्छे उदाहरण चाहिँ मेलम्चीको पानी चाहिँ के अरे 5-7 वर्षमा आउँछ भन्दाखेरि 20-25 वर्षभन्दा पनि बढी लागिसक्यो। भनेपछि त्यो सबैभन्दा कठिन बाटोबाट रेल नेपालमा ल्याउने कुरा कहिले आउन सक्छ? त्यसैले नेपाली जनताका बिचमा के अरे सम्भावना नभएका कुरा गरेर नेपाली जनतालाई एकैछिन भुलभुलाइमा पार्ने भन्दा बाहेक यो सरकारसँग कार्यकुशलता पनि देखिँदैन, यो सरकारसँग कुनै पनि काम गर्न सक्ने स्पष्ट दृष्टिकोण पनि छैन, विचार पनि छैन। त्यसैले शक्ति केन्द्रको आडमा मात्रै टिक्न खोजेको सरकारले मुलुकलाई केही दिन सक्दैन। यो सरकार पूर्णतः असफल हुन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर
मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका कुनै विषयवस्तु भए भनिदिनुहोस्।
प्रतापजी, अब यहाँले त धेरै प्रश्नको सोध्नु भएको छ, मैले साह्रै धेरै छुटेको जस्तो कुरा छैन, तर एउटै मात्रै कुरा भने आम नेपाली जनता नेपालको जो काङ्ग्रेस र कम्युनिस्टबाट यो मुलुकमा सत्ता र सम्पत्तिका लागि दृष्टिकोण बनाएर जे कर्म गरिए ती कर्महरूको विरुद्धमा उभिन नेपाली कांग्रेस बिपीलाई यहाँहरूले साथ दिनु जरुरी छ।
हजुर
र यसको सन्दर्भमा अलिकति गम्भीरतापूर्वक हेरौँ, मुलुकको बिग्रदो राष्ट्रियताको अवस्थालाई सुदृढ गर्न र मुलुकको राष्ट्रिय पहिचान जो गुमाइएको छ यो यसलाई वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बनाउने जो अभियान हो, अथवा नेपालमा जो वेदव्यास जन्मे, जो भगवान गौतम बुद्ध जन्मे, त्यसैले चाहिँ नेपाललाई एउटा वैदिक सनातन हिन्दू राष्ट्र नेपाललाई घोषणा गर्ने एउटा अभियानमा हामी सबै सरिक बनौँ र यही कार्तिक मसान्तसम्म वेदव्यास भूमिलाई अहिले ओमकार परिवारको मूल थलोको रूपमा त्यो अभियान प्रारम्भ भएको छ।
हजुर हजुर।
त्यो कार्तिक मसान्तभित्र मूल थलोमा एकपल्ट प्रवेश गरौँ र चाहिँ नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बनाउने अभियानमा अगाडि बढौँ। म यहाँसँग यही आग्रह गर्दै विशेष गरेर रेडियो राजधानीलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद। हाम्रो कार्यक्रम समय सन्दर्भको समय समाप्त भएको छ। भोलि पुनः यही समयमा अर्का अतिथिसहित उपस्थित हुने नै छौँ। धन्यवाद।
के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पुरा।